होसियार मण्डलीका ती विश्वासीहरू जसले गलत कुरालाई पनि गलत भन्नु सक्दैन, जसले खराब कुरालाई पनि देख्दैन, जसले खराब कुराहरूलाई पनि सुन्दैन। आज उनीहरूले सुन्दा सुन्दै अनसुना गर्ने, बुझ्दा बुझ्दै अबुझ हुने, बुझ पचाउने यी विश्वासीहरूलाई म होसियार गराउन चाहन्छु। किनकि परमेश्वर हाम्रो परमेश्वर गोलमालको परमेश्वर होइन। यदि तपाईँहरूले मण्डलीभित्र गलत हुँदैछ, गलत देख्नु हुँदैछ, गलत प्रचार सुन्नु हुँदैछ भने तपाईँ आज बोल्नु सक्नु हुँदैन भने तपाईँले यीशुलाई विश्वास गरेको व्यर्थै हुन्छ। तपाईँले अहिले पनि यीशुलाई चिन्नु भएको छैन, तपाईँले अझै पनि उद्धार पाउनु भएको छैन। किन भन्दाखेरि जब हामी यीशुलाई विश्वास गर्छौँ भने हामी उद्धार प्राप्त गर्छौँ। जब यीशुलाई विश्वास हामी गर्छौँ भने हामी सत्य बोल्नु सिक्छौँ, सत्य कुरोलाई देख्छौँ, गलत कुरालाई हामी इन्कार गर्छौँ। तर तपाईँहरूले ए मैले त गरेको होइन, यही फल्नाले त गर्दैछ, यही ढिस्कानाले त गर्दैछ, त्यही लिडर्सले, त्यही पास्टरले त गर्दैछ, त्यसको न्याय उसले आफै भोग्नुपर्छ, हामी किन बोल्नु भन्नुहुन्छ भने तपाईँ पनि त्यही कुरासँग सहभागिता बनिनु हुँदैछ। त्यो गल्तीमा तपाईँ पनि मिसिनु हुँदैछ। हजुर, किनकि बाइबलको वचनमा यसरी लेख्दछ एफिसको पुस्तक 5 अध्यायको 11 अन्धकारका निष्फल कार्यमा भाग नलिऊ। यदि तपाईँले देख्दा देख्दै अनदेखा, सुन्दा सुन्दै अनसुना गर्नुहुन्छ भने त्यो कार्यमा तपाईँ पनि सामेल हुनुहुँदैछ, किनकि तपाईँ सत्य कुरो बोल्नु भएको छैन। आज मण्डलीमा कुनै पनि पास्टरहरूले गलत प्रचार गर्दैछ, गलत शिक्षा दिँदैछ भने तपाईँ खडा हुनुपर्छ। यदि त्यही कुरोलाई सुनेर तपाईँ त्यही कुरामा हेर्नुहुन्छ, मानिलिनुहुन्छ भने तपाईँ पनि त्यसकै भागीदार बनिनु हुँदैछ। परमेश्वरको वचनले भन्दछ, बरु तिनलाई प्रकट गरिदेऊ, बरु के त्यसलाई प्रकट गरिदेऊ। यानि कि जसले गलत प्रचार गर्दैछ, जसले गलत कुरा गरिरहेको छ, जसले शोषण गरिरहेको छ, जसले घिनलाग्दो कुराहरू गरिरहेको छ भने त्यसलाई प्रकट गरिदेऊ। यानि कि भन्नुको मतलब तपाईँ यीशुमा रहेर, पवित्र आत्मामा रहेर त्यो कुरोलाई प्रकट गरिदिनुहोस्, सत्य कुरो बोल्नुहोस्। यसैमा जीवन छ, यसैमा उद्धार छ, यसैमा मुक्ति छ। होइन भने चाहिँ तपाईँ आज पनि मण्डलीभित्र एउटा सानो भारलाई लिएर फुरुक्के भएर गलत कुराहरूलाई तपाईँले प्रकट गरिदिनु हुँदैन, गलत कुराहरूलाई तपाईँले भनिदिनु हुँदैन भने नि त्यो कुरामा हजुर तपाईँ पनि सहभागिता हुँदैछ, तपाईँ पनि सँगसँगै त्यो गर्ने व्यक्तिसँग नर्कतिर पुग्नुहुनेछ। किनकि परमेश्वरको वचनले भन्दछ, तिमीले जे देख्छौ त्यही भन, जे बोल्छौ त्यही भन। आज परमेश्वरको वचनले भन्छ, तिमी जे भन्छौ तिम्रो हो त हो, होइन त होइन। किनकि यो कुरो बाइबलले हामीलाई सिकाउँदछ सत्य कुरोमा, सत्य कुरोमा अनि साँचो कुरोमा। हुन्छ, यहाँ सबैलाई जय मसीह। अन्धकारको कुरोमा भाग नलिनुहोस् त त्यसलाई प्रकट गरिदिनुहोस्। भन्नुको मतलब मण्डलीभित्र आज धेरैपल्ट गलत भइरहेको छ, गलत प्रचार भइरहेको छ, त्यो कुरोलाई तपाईँले प्रकट गर्नु जरुरी छ। हुन्छ, यहाँ सबैलाई जय मसीह। सन्देश असल लागे अवश्य नै भिडियोलाई सेयर गर्नुहोस्।